2072 सालमा गएको भूकम्पमा हामी नेपालीले भौतिक तथा मानवीय क्षति धेरै बेहोर्नु पर्यो। भौतिक रूपमा क्षतिग्रस्त कैयौँ संरचनाहरू हाल निर्माणाधीन रहेका छन्। यसको असर अझै पनि हामी भोगिरहेका छौँ, देखिरहेका छौँ। तर यही भूकम्पमा कैयौँ व्यक्तिले आफ्ना आफन्तहरू गुमाउनु पर्यो। यही भूकम्पका कारणले आफ्ना आमा बुबा गुमाएर अनाथ बन्न पुगेका कैयौँ बालबालिकाहरू पनि छन्। कति आमा बुवाले आफ्ना छोराछोरी गुमाएका छन्। त्यति मात्र नभएर कैयौँ छोराछोरीले आफ्ना बुवा आमालाई वृद्ध भएपछि वृद्धाश्रममा लगेर राखिदिन्छन्। यस्ता बेसहारा आमा बुबा र बालबालिकाको सहारा बनेको छ ज्येष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपाल, गौशाला, काठमाडौँ। नमस्ते, स्वागत छ यहाँलाई स्मार्ट न्युज नेपालमा। स्मार्ट न्युज नेपाल आज ज्येष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च भन्ने जुन अर्फानेज सेन्टर छ, यहाँनिर पहिला वृद्ध वृद्धा पनि हुनुहुन्थ्यो अरे, अहिले चाहिँ अर्फान्सहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ आज food and distribution program organize गर्नुभएको छ सोसियल सस्टेनेबल युथ फाउन्डेसनले। त्यो फुड एन्ड डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ हामीले यहाँनिर लाइभ दिन खोजिराखेको छौँ।
रूपक्षरम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। सरस्वती मायादिष्टवीणा पुस्तकधारिण्यं सवाहनसंयुक्त विद्याधरं।
म प्रज्वल अधिकारी, यस संस्थाको संस्थापक। पहिला हाम्रो पशुपतिनाथमा थियो। त्यहाँ हाम्रो असहाय जति पनि बुवा आमाहरू सडकमा हुनुहुन्थ्यो, बेसहाराहरू, उहाँहरूलाई चाहिँ हामीले सडकबाट उठाएर हामीले तिलगङ्गामा त्यहाँ हामीले सेल्टर होम जस्तो राखेको थियौँ। त्यहाँनिर हामीले उहाँहरूलाई चाहिँ अब जस्तो कतिपय घाइते अवस्थामा पनि हुनुहुन्थ्यो बुवा आमाहरू सडकमा, उहाँहरूलाई लगेर उपचार गराउने, खानापिना दिने, सरसफाइ गराउने लगायतका कार्यहरू गरेर उहाँहरूलाई संरक्षण हामीले 2 वर्ष जति गऱ्यौँ तिलगङ्गामा। अनि त्यसपछि त्यहाँ विकास कोषले त्यो ठाउँ हटाउने भनेपछि चाहिँ यो चाहिँ एकजना सुदर्शन घिमिरे भन्नेको उहाँ चाहिँ जग्गा धनीको नाम, उहाँहरूको जग्गा रहेछ यहाँ। अनि उहाँको दिदीले चाहिँ अब यहाँ हटाउने भएपछि हामीले यो आश्रमलाई त अब यतिकै अब सुरु गरिहाल्यो, छोड्न पनि मिल्दैन, अब हामीले सेवा गर्ने अब हाम्रो एउटा अभियान थालेका छौँ, अब के गर्ने, अब मेरो माइतीको जग्गा छ त्यहीँ लिएर जाउँ भनेर उहाँ दिदीले चाहिँ यो जग्गामा लिएर आउनुभयो। त्यति बेला यो जग्गा खाली थियो, केही थिएन यहाँनिर। अनि त्यसपछि यो खाल्डो जग्गा थियो, धेरै समस्याहरू थियो यहाँ त्यति बेला। र त्यो समस्याहरूको बावजुद पनि हामीले त्यहाँ भएका बुवा आमाहरूलाई के गर्ने त, अब कहाँ लगेर राख्ने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ र यहाँनिर टेन्ट राखेर हामीले उहाँहरूलाई सेवाको कामहरू सुरु गऱ्यौँ र बिस्तारै बनाउँदै पनि गयौँ। विगतमा अब अर्को ठाउँमा लाने कि भन्ने कुराहरू पनि भएको थियो, होइन अब यो गौशालामा भएको उहाँहरूले अब यति जग्गा दिनुभएको छ, यसैलाई नै सदुपयोग गरौँ भनेर चाहिँ हामीले फेरि यसलाई नै कन्टिन्यू गर्ने भन्ने सोचमा पुगेर अहिले यहाँ निर्माणको कामहरू पनि भइरहेछ। र बुवा आमाहरूलाई चाहिँ यहाँनिर अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि डाइरेक्ट सिधा गाडी आइ नपुग्ने भएकोले गर्दा हामीले चाहिँ यहाँनिर बालबालिकाहरूलाई नै व्यवस्थापन गर्नुपर्छ भन्ने समितिको सल्लाह भएपछि अनि बालबालिकाहरूको सेवाको काम सुरु गरेका छौँ। र पहिलाको घर चाहिँ हाम्रो बाँसको र काठको, तत्कालीन अवस्थामा भूकम्पको टाइममा पनि धेरै बच्चाहरू आउनुभएको थियो र त्यति बेलाको स्थितिमा बनाएको थियौँ। त्यसलाई अहिले भत्काएर चाहिँ हामीले यो फलामको ट्रस चाहिँ यसरी बनाउँदैछौँ। र अब यो अलिक व्यवस्थापन भएपछि चाहिँ यो राम्रो ठाउँ भएपछि यसलाई यहाँ अरू पनि अर्फेन्सहरू जसको चाहिँ आमा बुवा कोही पनि छैनन् त्यस्ता बालबालिकाहरू अरू आउने क्रममा छन्। र अहिले चाहिँ अब यो निर्माणको काम भइरहेकोले गर्दाखेरि उहाँहरूलाई रोकेका छौँ केही समयको लागि चाहिँ। र हाम्रो चाहिँ अब यस ठाउँमा धेरैजना त होइन, हाम्रो म्याक्सिमम् पनि अब हजुरको 25 जनासम्म चाहिँ हाम्रो राख्ने सोच छ।
अहिले चाहिँ यहाँ बालबालिका कतिजना राख्नु भएको छ?
अहिले चाहिँ यहाँ बालबालिका 20, पहिला त धेरै हुनुहुन्थ्यो, त्यसमा आमा बुवा भएका बच्चाहरू पनि कतिपय अवस्थाहरूमा हामीले सडकबाट उठाएर पनि ल्यायौँ है। र सम्बन्धित मान्छेहरूले अब जसले ल्याउनु भयो उहाँहरूलाई हामीले पठायौँ पनि, किनभने बाल कल्याणको नीतिअनुसार, केन्द्रीय बाल कल्याण समितिको नीतिअनुसार चाहिँ अहिले आमा बुवा भएको बच्चाहरूलाई चाहिँ उनीहरूकै आफन्तमा चाहिँ जिम्मा लाउने भन्ने चाहिँ अहिले त्यस्तो समाज कल्याण मन्त्रालयबाट त्यस्तो नीति भएकोले गर्दा हामीले चाहिँ भर्सक आमा बुवा नभएका बच्चाहरूलाई मात्रै पहिलो प्राथमिकता दिएर हामीले त्यसले गर्दाखेरि अहिले चाहिँ 13 जना छन्, 4 जना बालिकाहरू र 9 जना बालकहरू छन्। त्यस हजुर
यहाँनिर चाहिँ फन्डिङ चाहिँ कसरी गर्नुहुन्छ? बालबालिकालाई खुवाउनु पर्यो, स्कुल पठाउनु भएको छ कि छैन उनीहरूलाई?
हजुर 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 छ, सबैलाई स्कुल पठाएको छौँ। यहाँको फन्डिङ चाहिँ हाम्रो अब यस्तो निश्चित बाहिरको कुनै ठोस अब ठुलो डोनर भन्दा पनि स्थानीय क्षेत्रबाटै हाम्रो चाहिँ चलेको छ। कसैको जन्मदिन भन्ने, कसैको तिथिहरू मनाउने, त्यस्तोहरूमा पनि खाना खुवाउन आउनेहरू भइरहनुहुन्छ र उहाँहरूकै तर्फबाट चाहिँ स्थानीय क्षेत्रका स्थानीय बासिन्दाहरू यतैका अब
यस वृद्ध वृद्धा तथा बालबालिका सहयोग मञ्च नेपाल, यहाँनिर जति पनि बालबालिकाहरू छन् सबैजना स्कुल जाँदै गरेका रहेछन्, साना साना भाइबहिनीहरू छन्। हजुरहरू पनि यदि यहाँनिर कुनै सहयोग गर्न चाहनुहुन्छ भने यो यस कन्स्ट्रक्सनमा रहिरहेको रहेछ। कति बजे उठ्छौ तिमीहरू सबैजना?
बिहान 6 बजे।
6 बजे।
अनि स्कुल नजिकै कति टाइम लाग्छ यहाँबाट जानको लागि?
5 मिनट। 5 मिनट।
5 मिनटमा स्कुल गएर। स्कुल जान को कसलाई मनपर्छ? सबैलाई मनपर्छ स्कुल जानलाई। पढ्नलाई मनपर्छ?
यो हाम्रो आश्रममा चाहिँ हामीले दुःख सुखले अहिले यहाँ स्थानीय सहयोगी दाताजीहरू तथा केही विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग लिएर उहाँहरूको सहयोगबाट हामीले आश्रम सञ्चालन गरिरहेका छौँ।
कसले ल्याएर यहाँ राखिदिनु भएको तिमीलाई चाहिँ?
अङ्कलहरू।
अङ्कलहरूले। तिमीलाई
मामा।
कहाँबाट?
हुम्लाबाट।
हुम्लाबाट। तिमीलाई कहाँबाट ल्याउनु भयो नि?
हुम्लाबाट।
हुम्लाबाट। नेपालको विभिन्न ठाउँबाट लिएर आएर यहाँनिर राखिदिनु भएको रहेछ भाइ बहिनीहरूलाई। यहाँनिर साना साना नानीहरूलाई अन्य कार्यको लागि हामीले सहयोग गर्न सक्छौँ र यदि हजुरहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ भने यहाँनिर आएर सम्पर्क गर्न सक्नुहुन्छ। हाललाई यो जुन हाम्रो बालबालिका वृद्ध तथा बालबालिका सहयोग मञ्च नेपाल छ, यसको भवन चाहिँ निर्माण कार्य भइरहेको रहेछ। भवन निर्माणमा पनि हामी सानो सहयोग गऱ्यो भने पनि धेरै ठुलो सहयोग हुन्छ यी साना साना भाइ बहिनीहरूको भविष्यको लागि, जसले आफ्नो बुवा आमा गुमाएर यस ठाउँमा आएर बसेको छन्, उनीहरूको लागि एउटा हामीले थोरै सहयोग गर्न सक्यौँ भने पनि धेरै ठुलो सहयोग तुल्लिन्छ। त्यसैले यहाँहरूले यदि चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कस्तो खालको बच्चा बच्चीहरूलाई चाहिँ हजुरले यो अर्फानेज सेन्टरमा राख्नु भएको छ? अब बुवा आमा दुवैजना नहुने हुनसक्छ, कसैको बुवा मात्र हुन्छ, कसैको आमा मात्र पनि भएको हुनु सक्नुहुन्छ नि। उहाँहरूलाई चाहिँ यहाँ अर्फानेज सेन्टरले सेल्टर दिन्छ कि दिँदैन?
अहिले चाहिँ नेपाल सरकारको नियमअनुसार चाहिँ प्रदेश प्रदेशको व्यवस्थापन गर्न खोजिरहेकोमा अब हामीले चाहिँ अब त्यसमा पनि विशेष गरेर आमा बुवा नभएको बालबालिकाहरू र त्यसमा कसै कसैको आमा हुने बुवा नहुने, बुवा हुने आमा नहुने आदि कारणहरू र आफन्तै भए पनि धेरै दुःख परेको दुःखमा बसेको अवस्थाहरू देखेकोले गर्दाखेरि हामीलाई चाहिँ सिफारिस चाहिँ चाहिन्छ। बाल कल्याणको सिफारिस, प्रशासनको सिफारिस, वडाको सिफारिससहित हामीले चाहिँ राख्ने हो। त्यतिकै चाहिँ राख्न हामीलाई गाह्रो हुन्छ। अब आफ्नै अब पहिला हाम्रो इमेलहरू पनि थियो, अब विभिन्न कारणहरूले त्यो कम्प्युटरहरू अहिले बिग्रिएर बनाउन नसकेकोले गर्दा अहिले मोबाइलबाटै सम्पर्कहरू गर्ने गरेका छौँ। र अब यहाँहरू कोही कसैले सहयोग गर्न चाहनुभएको खण्डमा हाम्रो मोबाइल नम्बर, अरू समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ, त्यसमा हाम्रो सधैँभरि चल्ने चाहिँ दुईवटा नम्बर छ, एउटा 9849429194 र अर्को चाहिँ 9619261978 भन्ने दुईवटा नम्बर छ। 9849429194, 969619 9619261978 दुईवटा नम्बर छ। यसमा हजुरले सम्पर्क गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसको निम्ति हजुरहरूलाई धन्यवाद हामी फेरि पनि व्यक्त गर्दछौँ।